साथीहरू, welcome back my mini vlog है। अनि आज चाहिँ हामी चाहिँ मेरो कराते स्टुडेन्ट भाइ बहिनीहरूसँग चाहिँ हाम्रो सानो गेट टुगेदरको लागि हामी लाग्यौँ है। अनि धेरै दिनपछि एउटा हाम्रो चेलीहरूसँग, खेलाडी भाइ बहिनीहरूसँग भेट भयो नि त, मेरो खेलाडी भाइ बहिनीहरूसँग। अनि सो हामी चाहिँ लाग्यौँ यतिखेर र पञ्चायत फ्यामिली सेकुवा घरमा पुग्यौँ। त्यहाँ गएर गयौँ। अनि एकजना बहिनीले चाहिँ अनि मेरो अनुहारमा मुर्गा फक्सायो भनेर गफ दिँदैछन्। सबैजनाले यस्तै छ। अनि त्यहाँ गयौँ हामीले, के खाने कसो खाने भनेर सरसल्लाह गऱ्यौँ। अनि अर्डर गरिसकेपछि अनि सर हामी लाग्यौँ। त्यहाँ गएर लागेपछि हाम्रो अर्डर आइपुग्यो, चिसो र हाम्रो चटपटेहरू आइपुग्यो। अनि हाम्रो दुईजना बहिनीहरू चाहिँ नेपाल आर्मीमा लागेको छ। एकजना चाहिँ मेरो स्टुडेन्ट, मेरो खेलाडी हो। अनि अर्को चाहिँ बहिनीको साथी रहेछ उता पाल्पाको। अनि अर्को चाहिँ फेरि डाक्टरनी रहेछ। अनि अर्को चाहिँ तरकारी बाली। सो अनि सबैजना थियौँ, यसरी रमाइलो गऱ्यौँ। रमाइलो गर्दा गर्दै होइन, समय बितेको पत्तै भएन हामीलाई। फेरि खाँदै पिँदै गर्दा गर्दै मासु आइपुग्यो। मासु सासु देखाउन थाल्यौँ हामीले। अनि खाँदै पिँदै भइसकेपछि फेरि अनि उहाँ हाम्रो टिकटक स्टार दिदी बहिनीहरूले उहाँ डान्स गर्नै पऱ्यो भनेर खाएको एकछिन पचाउनु पर्छ भने उफ्रिनु थाल्यो पुरा, चलो छैया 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 भन्दै है। अनि त्यसरी बनाउँदा बनाउँदा दुई तिनवटा टिकटक बनाइहाल्यो। अनि फेरि मलाई पनि नाच्नु पऱ्यो गुरु कि गुरु भनेर सर रिक्वेस्ट गर्नु थाल्यो उहाँ दिदी बहिनीहरूले, चेलीहरूले। अनि मेरो पालो पनि आफ्नै तरिकाले पारामा नाच्दिएँ, दामी अर्ग्यानिक डान्स तरिकाले नाच्दिएँ। नाचेँ नाचेँ नाचेँ, अनि जस्तो आयो त्यस्तै आयो, जस्तो आयो त्यस्तै नाच्दिएँ। अनि नाचेपछि हामी घर फर्क्यौँ। अनि उहाँ पुरा घर फर्केपछि रातिको मिनी भ्लग पनि बनाउने भन्यौँ। अनि उहाँ फेरि हाम्रो अनि उता चाहिँ दिक्सु दिदी हुनुहुन्छ है, ह्याप्पी ड्राइभर। अनि उहाँले चाहिँ चारजना कुदाइरहनु भएको थियो। अनि उहाँले जोसै जोसमा जिब्रो चिप्लाएर, ल है साथीहरू, मैले चारवटा स्कुटी कुदाएको छु भनिदिनु भयो। अनि फेरि बोली सुधारिहाल्नु भयो। अनि दिक्सु बहिनीलाई घर पुऱ्यायौँ, अनि अर्को बहिनीलाई पनि घर पुऱ्यायौँ। अनि फेरि अनि लाग्यौँ त्यहाँदेखि हामी। फेरि अनि खुट्टा नभेट्ने मान्छेले पनि फेरि मेरो भटभटै मेरो बसन्ती कुदायो हो। आम्मा, खुट्टा नथाम्ने मान्छेले फेरि पछाडि बस्ने मान्छेले चाहिँ पुरा थामिदिएर कुदाइदिइरहेको छु। उहाँ हेर न, उहाँ आफ्नै तालमा।